राजेन्द्र खड्गी भनेको नेपालको भूतकाल हो, अर्थात् इतिहास हो, म भविष्य हो।
भूतकाल, तपाईँले भूतकाल मान्नुहुन्छ?
उहाँले अतीत उग्राउने र अतीतमा सिरानी हाल्ने बाहेक उहाँसँग विकल्प छैन। मसँग अपरम्पार सम्भावनाको भविष्य छ, मसँग सुनौलो भविष्य छ। उहाँसँग उहाँको इतिहास होला, वर्तमानमा उहाँ रित्तै हुनुहुन्छ, होइन भविष्य उहाँको छैन, त्यस्तो देखिँदैन।
कसरी छैन? तपाईँ के पण्डित ज्योतिषी हो?
किनभने अब उहाँ होइन 65-66
राजेन्द्र खड्गीको सबै उहाँको भविष्य हेरिदिने देख्ने।
उहाँको भविष्य भनेको 65-66 वर्ष हुनुभयो
राजेन्द्र खड्गीले प्रचण्ड, केपी, शेरबहादुर जोला दाई भनेकोमा के को भाउ चोरेर तपाईँले कुरा काटे फेरि?
होइन। अब त्यसो भए उहाँको आमापट्टिको पनि होइन, मामापट्टिको पनि होइन, केही साइनो पर्दैन, सम्बन्ध छैन होइन।
सम्मानका साथ म त भन्छु भन्नुहुन्छ उहाँले।
सम्मानका साथ पनि त त्यसो भए चिनिया महामहिम राष्ट्रपति सी जिनपिङलाई भेट्दाखेरि हेलो ब्रदर सी भन्ने त्यो मिल्छ?
पुण्य सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you so much.
केही दिन अगाडि रजत भट्ट कार्यक्रममा जुन प्रकाश सुवेदीले राजेन्द्र खड्गीलाई लिनुभएछ इन्टरभ्यू लिन, र त्यहाँ चाहिँ तपाईँको बारेमा नाना थरी कुरा काटिएछ। हुँदा हुँदा मेरो हैसियतसम्म पुग्दैन भन्नुभएछ, तपाईँको हैसियत पुग्दैन अरे। यो के भने यो हेर्नुभयो तपाईँले यो भिडियो?
होइन, उचाइ भन्नुभएको छ, उहाँभन्दा म अलिकति अग्लै छु जस्तो लाग्छ हरेक कुरामा। होला उमेरमा उहाँ जेठो हुनु होला। राजेन्द्र खड्गी भनेको नेपालको भूतकाल हो, अर्थात् इतिहास हो, म भविष्य हो।
भूतकाल, तपाईँले भूतकाल मान्नुहुन्छ?
उहाँले अतीत उग्राउने र अतीतमा सिरानी हाल्ने बाहेक उहाँसँग विकल्प छैन। मसँग अपरम्पार सम्भावनाको भविष्य छ, मसँग सुनौलो भविष्य छ। उहाँसँग उहाँको इतिहास होला, वर्तमानमा उहाँ रित्तै हुनुहुन्छ। रित्तै मैले किन भनेको भने केही
होइन, वर्तमानमा रित्तै भने भविष्यमा त होला नि,
होइन, भविष्य उहाँको छैन, त्यस्तो देखिँदैन।
कसरी छैन? तपाईँ के पण्डित ज्योतिषी हो?
किनभने अब उहाँ होइन 65-66
राजेन्द्र खड्गीको सबै उहाँको भविष्य हेरिदिने देख्ने।
उहाँको भविष्य भनेको 65-66 वर्ष हुनुभयो। उहाँ पोलिटिकल फिल्डको मान्छे होइन, यसै पनि उहाँ डाँडामाथिको घाम जुन टाइपको भइसक्नु भएको छ, माफ गर्नु होला होइन।
उहाँ फिल्म इन्डस्ट्रीको मान्छे हुन्छ।
अनि अर्को कुरो, उहाँ सिनेमा खेल्नको लागि 65-66 वर्षको मान्छे, अब उहाँले त्यो उहाँ सुहाउँदो क्यारेक्टर पनि हुँदैन। उहाँ फिल्ममा पनि खलनायक हो, खलनायकमा पनि त्यति चलेको खलनायक होइन, द्वन्द्व निर्देशक हो होइन। दुई चारवटा फिल्ममा यसो पुजुङ देखाउँदै भयो, द्वन्द्व निर्देशक हो उहाँ, निर्देशकै हो होइन।
अनि तपाईँले द्वन्द्व निर्देशक भन्नुहुन्छ तपाईँले?
द्वन्द्वमा निर्देशन गर्ने उहाँ खास फुल डाइरेक्टर पनि होइन। अब उहाँले चाहिँ मलाई नाना थरी बोल्नु भएको छ, उहाँको शब्दै एकदम अपाच्य छ। उहाँले जसलाई पनि रोस्ट गर्ने, जसलाई पनि होच्याउने, जसको विषयमा पनि टिका टिप्पणी गर्ने।
होइन, तपाईँलाई चाहिँ जुन राजेन्द्र खड्गीले प्रचण्ड, केपी, शेरबहादुर जोला दाई भनेकोमा के को भाउ चोरेर तपाईँले कुरा काटे फेरि?
होइन, अब त्यसो भए उहाँको आमापट्टिको पनि होइन, मामापट्टिको पनि होइन, केही साइनो पर्दैन, सम्बन्ध छैन होइन।
सम्मानका साथ म त भन्छु भन्नुहुन्छ उहाँले।
सम्मानका साथ पनि त त्यसो भए चिनिया महामहिम राष्ट्रपति सी जिनपिङलाई भेट्दाखेरि हेलो ब्रदर सी भन्ने त्यो मिल्छ? त्यसकारण सबलाई दाइ भाइ भन्ने, साइनो लगाउने, नाता लगाउने, यो के हो उहाँको चाल? एउटा कुरा त्यो। र त्यसमा पनि मलाई आपत्ति भएन, उहाँको इच्छा हो। अनि अर्को कुरो, जसलाई पनि भाइ भनिदिएको छ, हर्क साम्पाङज्यूको विषयमा अथवा बालेन शाहको विषयमा पनि भोच्याएर बोलेको छ, मैले देखिरहेको छु होइन। त्यो हर्क यहाँ उहाँ बालेनलाई त म गन्दिनँ त्यस्तै पऱ्यो भने भनेर भनेको छ होइन। त्यसरी बोलेको कस्तो अभिव्यक्ति हो त्यो? त्यसकारण त्यो ठाडो रुखो सपाट अभिव्यक्तिलाई लिएर
तपाईँले भन्नु खोज्नु भएको उहाँको संस्कार भएन बोल्ने
होइन, यो सधैँ छैन, शिक्षा पनि छैन, संस्कार पनि छैन
होइन, शिक्षा नै छैन, शिक्षा नभएको कसरी निर्देशक बन्नुभयो उहाँ?
होइन। शिक्षा चाहिँदैन, त्यो त कति पढ्नु भएको छ, यसो अन्डर एसएलसी मान्छे जस्तो लाग्यो मलाई, I think so. अब उहाँले यो मकवानपुर कलेज पढेको मान्छे होइन, यो हेटौँडाकै होला भन्नुभएको छ, माफ गर्नु होला।
होइन, तपाईँले के कहाँ पढ्नु भयो ल भनिदिनुहोस् न उहाँ।
राजेन्द्र खड्गी होइन, म उहाँ र मेरो भेट भएर इन्टरभ्यू हुँदा मैले यो कुरा उहाँलाई मकवानपुरमा म पढेको थिएँ हेटौँडामा भनिदिएको थिएँ हो।
ए भेट भइसक्यो तपाईँ दुवैजनाको?
तर उहाँलाई के थाहा अहिले छैन, म भन्छु उहाँलाई के थाहा छैन भने म हेटौँडा होइन निजगढमा जन्मिएको, हेटौँडामा मैले अध्ययन गरेँ हो होइन।
अहिले भेट भएको छैन, पछिल्लो समय भेट भएको छ कि? हो
प्रारम्भिक कलेजको अध्ययन मैले हेटौँडामा मकवानपुर मल्टिपल कलेजबाट गरेको हुँ। यो कुरा उहाँको दिमागमा घुसोस्। अनि अर्को कुरा के छ भने उहाँ जुन स्तरमा खस्नुहुन्छ नि, म त्यो स्तरमा उभिएर कुराकानी गर्न मलाई मेरो योग्यता क्षमता होइन।
हजुर, होइन, उहाँ चाहिँ कुन स्तरमा झर्नु भयो र ल भनिदिनुहोस् त।
एउटा कुरो के भने उहाँले चाहेर पनि राजदूत हुन सक्नुहुन्न, चाहेर पनि उहाँ कुनै महत्त्वपूर्ण ठाउँमा एपोइन्टमेन्ट लिन सक्नुहुन्न। चलचित्र विकास बोर्डको अध्यक्ष उहाँले चाहेर उहाँ हुनुहुन्न, किनभने उहाँको शैक्षिक योग्यता पुग्दैन। मेरो त मैले तिन चारवटामा गेस्ट रोल गरिदिएँ भने पनि मेरो योग्यता पुग्छ, क्षमता पुग्छ, नलेज पुग्छ। त्यस कारणले गर्दाखेरि जसलाई पनि हप्काएको छ, जसलाई पनि हप्की तप्की गरेको छ। मलाई लाग्छ अरूप्रति त मेरो गुनासो होइन। विश्व लिम्बूजीले यस्तो राजेन्द्र खड्गी जस्तो व्यक्तिसँग कन्भर्सेसन गर्दा हर्क सम्पाङज्यूलाई गाली गरिरहँदा उहाँ किन चुपचाप बस्नुभयो, यसमा मेरो गुनासो छ। त्यसो त टिकाराम यात्रीजीले समेत अब यो बिचरा विकास साई भन्ने भाइलाई लिएर पोडकास्ट चलाउनु भएको रहेछ, मलाई अचम्मै लाग्यो होइन। उहाँले त आफूलाई इन्टेलेक्चुअल होइन, उहाँ बिचरा हो, केटाकेटी हो, बोल्न पनि त्यति स्पष्ट जान्नुहुन्न होइन।
किन विकास आइले ल्याउनै नमिल्ने हो र भने?
सस्तो लोकप्रियताको लागि मान्छे कहाँसम्म पुग्छ भन्ने कुरोको उदाहरण हो होइन।
हो।
अरूलाई भन्नुहुन्छ मलाई सस्तो भयो भन्नुहुन्थ्यो, अहिले उहाँ कहाँ पुग्नु भएको छ तपाईँले देखिरहनु भएको छ टिकाराम यात्रीजी। फेरि उहाँ रिसाउनु होला, तर यो जायज कुरा मैले गरिरहेको छु, पब्लिकले यो तपाईँप्रति गुनासो गरिरहेछन्।
हो।
र अर्को कुरा के छ भने यो राजेन्द्र खड्गी भन्ने मानिस नै भन्छु म उहाँलाई होइन। अब म हेर्नुहोस्, म कुनै पनि मानव तस्करीमा नलागेको मान्छे, मैले कुनै पनि मान्छेलाई विदेशमा पठाएको छैन।
होइन, तपाईँले यति धेरै गम्भीर आरोपहरू लाउँदै हुनुहुन्छ।
र सुन्नुहोस्, होइन, म भनिरहेको छु, मैले कसलाई गम्भीर आरोप लगाएको छु र मैले मेरो जिम्मेवारी लिएर कुरा गर्छु त। मैले कुनै पनि व्यक्तिलाई मानव तस्करी गरेर विदेश पठाएर म थुनिएको छैन, म त्यो टाइपको मान्छे होइन। र म कहिले पनि झुटझाट गर्दिनँ, लप्पन छप्पन गर्दिनँ, तेलाबेला गर्दिनँ, यिनीहरूको माल उधर गर्दिनँ।
तपाईँले घुमाएर काउन्टर कसलाई हान्नु भएको यसरी?
होइन, घुमाएर काउन्टर होइन, सिधा भाषामा भनिरहेको छु। मैले मेरो जिम्मेवारी लिन्छु, अरूले के गर्छन्, अरूले गरे कि गरेन, त्यो उनीहरूले अहम मम भन्ने कुरा हो। अनि अर्को कुरो मैले तपाईँलाई भनिहालौँ कि राजेन्द्र खड्गीजीले जुन ढङ्गले अरूलाई होच्याएर दादागिरी गरेर अरूलाई म दाँत झार्छु र यहाँ गर्छु भन्नुभएको छ नि, प्रकाश सुवेदीजी तपाईँमा अलिकति पनि इख रहेन है। तपाईँलाई त्यस्तो भनेको व्यक्तिलाई तपाईँले कार्यक्रममा ल्याउनु भयो। अनि अर्को कुरो प्रकाश सुवेदीजीलाई म मेरो घनघोर गुनासो के छ भने तपाईँले मेरो र जयकिशनजीको फोटो देखाएर यी दुईटामा को राम्रो भनेर किन तुलना गर्नु? जयकिशनजी फिल्म क्षेत्रको स्टार हो, म फिल्म क्षेत्रको मान्छे होइन। मेरो र गगन थापाको फोटो देखाएको भए, विश्वप्रकाशको फोटो देखाएको भए त्यसलाई जायज मान्न सकिन्थ्यो, किनभने एउटै फिल्ड, पोलिटिकल फिल्डको मान्छे। हिजो जयकिशनजीले पनि रङ्गीको प्रिमियरमा त्यही भन्नुभएको थियो होइन, हामी बेग्लै फिल्डको मान्छे हो, किन फोटो देखायो भन्नुभयो।
हो।
म यति कुरो भन्न चाहन्छु,
होइन, तपाईँ दुवैजनालाई किन यसरी भिडाइँदैछ त जयजी र तपाईँलाई?
त्यही त भने प्रकाश सुवेदीजी, अब हुन त मान्छेले पत्रकारले आफ्नो बौद्धिक स्तर अनुसारको इन्टरभ्यूकर्ता पनि खोज्छ, अर्थात् वक्ता पनि खोज्छ भनिन्छ।
यो भिडाउनुको कारण के होला? हजुर,
अब सायद प्रकाश सुवेदीजीले आफ्नो जोडा खोज्नु भएको हो कि होइन भने प्रकाश सुवेदीजी तपाईँले मलाई र राजेन्द्र खड्गी
तपाईँले प्रकाश सुवेदीको बौद्धिकतामाथि नै प्रश्न उठाउनु।
सुन्नुहोस्, उहाँको बौद्धिकता के छ कसो छ, संस्कृतका एकाध श्लोकहरू भटभटाउनुहुन्छ। उहाँलाई म भन्न चाहन्छु, तपाईँलाई साँच्चै टेस्ट गर्न मन लागेको, जजमेन्ट गर्न मन लागेको हो भने राजेन्द्र खड्गी र मलाई एउटै फ्रेममा ल्याउनुहोस्, कसको औकात के छ, कसको क्षमता, ज्ञान, योगदान के छ म बताइदिन्छु।
अब
अर्को कुरो, राजेन्द्र खड्गीले फिल्म लाइनबाट करोडौँ कमाउनु भयो होला, उहाँले गरिब दुखी रोगी असहायको लागि कति सहयोग गर्नुभयो। मैले त गरिब दुखी रोगी असहाय, क्यान्सर पीडित, मृगौला पीडित, विभिन्न खालका समाजमा पिल्सिएर बसेका मान्छेलाई तिसौँ लाख आफ्नो जग्गा बेचेरै सहयोग गरेको कुरा तपाईँलाई थाहा छ।
हो।
त्यस कारणले गर्दाखेरि ठुला कुरा गर्नु हुँदैन। र खड्गीजीको इम्प्रेसन नेपालको फिल्म इन्डस्ट्रिजमा के छ तपाईँलाई थाहा छँदैछ, उहाँ कस्तो व्यक्ति हो। रागो ढालेको उखान हाल्नुहुन्छ, अब रागो ढाल्ने हिंसात्मक कुरालाई हाइलाइट गर्नुहुन्छ, एउटा निर्दोष प्राणीलाई मारेकै भए पनि त्यो दोष हो, त्यस्तो गर्नुहुन्छ, हिंसात्मक कुरो गर्नुहुन्छ। अर्को कुरो कतिपयले के भन्छन् भने यो हाउडे गफ हो, यो हुँदै होइन भन्छन् हेटौडातिर, होइन, मैले बुझेँ। अब उहाँले अर्को द्वन्द्व निर्देशकलाई पनि के के भन्नुहुन्छ, नयाँ कलाकारलाई चिन्दिन भन्नुहुन्छ, चिप्याउने अङ्कल अर्थात् चुल्ठे अङ्कललाई पनि मेरो एकदम निःशुल्क सुझाव के हो भने तपाईँले कुनै पनि व्यक्तिको बारेमा रिसर्च गरेर मात्रै, अनुसन्धान गरेर मात्रै त्यसको विषयमा कार्यक्रम तयार गर्नुहोला। किनभने पल शाहको विषयमा तपाईँले भन्नुभएको थियो विवाह हुँदैछ चाँडै, खै टाइ टाइ फेस, हातिया हातिया फुस्सा, उहाँको फिल्म चाहिँ आउने भयो, विवाह त भएन। त्यस कारणले गर्दाखेरि बिचरा इनोसेन्ट कलाकारलाई तपाईँले विभिन्न ढङ्गको प्रश्नले व्याकृति पार्ने काम पनि नगर्नु।
होइन, यस्ता फन्डाहरू बेला बेला किन त्यो आउँछ?
होइन, अब फड्नाको अन्डा कोराल्ने कुरा एक ठाउँमा छ, अम्लेट बन्छ कि बन्दैन त्यो बेग्लै म्याटर हो। मैले यति कुरो तपाईँलाई भनौँ, आत्मविश्वासका साथ म भन्न चाहन्छु, साँझको समय छ, भगवान श्री पशुपतिनाथको यो दिव्य धाममा हामी बसेका छौँ, पावन पवित्र पशुपतिनाथको क्षेत्रमा। हिजो देवघाट गएँ, त्यहाँ नुहाएर पनि आएको छु, मेरो मन पनि शुद्ध छ, आत्मा पनि मित्र छ।
हजुर,
म यति कुरो भन्छु, राजेन्द्र खड्गीप्रति मेरो त्यस्तो विद्वेष छैन, नराम्रो भावना छैन।
के छ अब भेटघाट हुन्छ कि नै तपाईँको राजेन्द्र खड्गी तपाईँको भेटघाट फोन वार्ता केही भएको छ कि छैन?
होइन, यस्तो मलाई आवश्यकता छैन उहाँसँग भेट्नु, होइन। उहाँको आवश्यकता भए उहाँले फोन गर्नुहुन्छ, मेरो दिमागमा पूर्वाग्रह छैन, आग्रह छैन, व्यक्तिभित्रको कुनै लडाइँ हुने पनि होइन।
होइन, प्रकाश सुवेदीजीले फेरि अब तपाईँहरू दुवैजनालाई लिएर अब वार्ता मिलाउने, तपाईँहरूको दुवैजना जुन एउटा जुन आफ्नो एउटा सिङ जुदाउने त्यो एउटा तयारी छ, अब मिलाउने तयारीमा हुनुहुन्छ अरे उहाँ।
अब कोही हक्वा गरेर सिङजुरा बजाउनको लागि आउने कुरा पनि भएन, गाँड कोराकर भुँडी फोराफोर गर्ने कुरा पनि आएन, भडास उतार्ने कुरा पनि आएन, जुवाको लडाइँ पनि होइन।
हो
अब उहाँको शैली अर्कै छ, मेरो शैली अर्कै छ।
के छ अब सँगै भेट भयो भने क्या ठोकाठोक हुन्छ?
मैले अलिकति सुन्नु, उहाँले त खुकुरीको कुरा गर्नुहुन्छ, तरवारको कुरा गर्नुहुन्छ, भालाको कुरा गर्नुहुन्छ, बन्दुकको कुरा गर्नुहुन्छ। म कलमको कुरा गर्छु, बौद्धिकताको कुरा गर्छु, शान्तिको कुरा गर्छु, सहयोगको कुरा गर्छु। उहाँ र ममा धेरै फरक छ। उहाँ उत्तरी ध्रुव हो भने म दक्षिणी ध्रुव हो। हामी नदीका लगभग दुई किनार हौँ। र मैले उहाँलाई एउटा के भने दाजुको उमेरको मान्छे हुनाले एजको हिसाबले म रेस्पेक्ट गर्छु, सिनियर
के त हामीले भोलिका दिनमा सँगै एउटै फ्रेममा देख्न सक्दैनौँ?
होइन। अब देख्न सकिन्छ, तर एकदम फेम खोज्दै लाउने नि गुहार गुहार भन्दै जाने कुरा पनि आएन। म आफ्नो स्वाभिमानमा छु, उहाँ आफ्नो काममा हुनुहोला। खबरदार कसैले पनि यो विषयलाई चर्काउने र यो ढङ्गले पन्पाउने कोसिस नगर्नुहोला।
परम्परागत मिडियाको र न्यू मिडियाको दुवै मिडियाको बेजोड संयोजन देखिरहेको छु। मात्रै होइन, तपाईहरुमा एउटा धेरै उल्लास छ, उमङ्ग छ, हर्षोल्लासका साथ यो प्रदेशको चौथो अधिवेशन सुरुवात भइरहेको छ। मलाई पनि धेरै खुसी लागेको छ र तपाईहरुको यो उत्साह उमङ्गले आगामी दिनका लागि हिजोको राम्रो समीक्षा र आगामी दिनका लागि वैज्ञानिक वस्तुवादी नीति निर्माण गर्न सकोस्, त्यसलाई कार्यान्वयन गर्ने ऊर्जावान, योग्य र वैचारिक नेतृत्व प्रदान गर्न सक्ने नेतृत्व छनौट गर्न सकोस्। म सुरुमै तपाईहरुलाई शुभकामना भन्न चाहन्छु, यसको सफलताको शुभकामना दिन चाहन्छु। यहाँ अहिले धेरै सनसनी मचिएको छ। अन्तर्राष्ट्रिय जगतमा डिपसेकले चाहिँ एउटा आँधी ल्याएको छ र नेपालमा चाहिँ सरकारले एउटा सामाजिक सञ्जाललाई नियमन गर्ने नाममा चाहिँ निरङ्कुशतातिर, अधिनायकवादतिर जान खोजिरहेको छ। र यी दुईटा कुरा, राष्ट्रिय रूपमा डिपसेकको कुरा र के अरे अन्तर्राष्ट्रिय रूपमा, राष्ट्रिय रूपमा चाहिँ यो सामाजिक सञ्जालको नियमनको नाममा वास्तवमा प्रेस स्वतन्त्रता कुण्ठित गर्ने र अझ मैले प्रष्ट भाषामा भन्नुपर्दा यो नियमन होइन कि र यो व्यक्तिको सुरक्षामा केन्द्रित होइन कि यो चाहिँ नेताहरूलाई आलोचना गर्न नपाउन् भनेर नेताहरूले आलोचना गर्न रोक्नका लागि यो सब गरिरहेको छ। त्यसकारण यो सरासर यो लोकतन्त्रको मर्म भावनाको विपरीत छ, यो संविधानको मर्म र भावना विपरीत छ। जहिलेसुकै पनि निरङ्कुश शासकहरूले यस्तै यस्तै बहानाबाजी गरेर सार्वभौम सत्ताको कुरा ल्याएर, भौगोलिक अखण्डताको कुरा ल्याएर र सामाजिक सद्भाव खलबलिएको कुरा ल्याएर चाहिँ यो जुन नियमनको नाममा चाहिँ प्रेस स्वतन्त्रतालाई कुण्ठित गर्ने कुरा गरिएको छ, यसलाई हामी चाहिँ घोर विरोध गर्छौँ। र यहाँ फेरि प्रेस सेन्टर नेपालका महासचिवले प्रेस विज्ञप्ति पनि निकालिसक्नु भएको छ, यहाँ अगाडि बोल्ने वक्ताहरूले पनि भनिसक्नु भएको छ, निवर्तमान सञ्चार मन्त्रीले पनि भन्नुभएको छ। उहाँ अहिले हाम्रो संसदीय दलको बैठकमा पनि जाँदै हुनुहुन्छ, भोलिदेखि संसदको बैठक पनि चल्दैछ। म तपाईँहरूलाई के विश्वास दिलाउन चाहन्छु भने यो भोलिदेखि चल्ने संसदको बैठकमा यो प्रमुख एजेन्डाका रूपमा अगाडि आउनेछ र यो यसका लागि हामी सबै मिलेर यो चौतर्फी घेराबन्दीमा परेको सरकारका विरुद्धमा चाहिँ हामीले तिखो गरी कलम चलाउनुपर्छ। वास्तवमा यसै सन्दर्भमा मलाई के लाग्छ भने अक्षरको तागत भनेको कल्पना भन्दा धेरै माथि छ। वास्तवमा 15 वर्ष लगाएर महान मार्क्सले पुँजीपति वर्ग र जमिनदार वर्गको टाउकोमा इतिहासमै पहिलो पटक क्षेप्यास्त्र प्रहार गर्नुभयो। क्षेप्यास्त्र जस्तै हो अक्षर भनेको। तपाईहरुलाई मैले धेरै भनिरहनु पर्दैन। म्याक्सिम गोर्की अनि त्यस्तै गरी लुसुन, त्यसै गरी अझ मलाई जीवन्तताको कुरा गर्दाखेरि मैले सधैँभरि यो प्रेस सम्बन्धी कार्यक्रममा भाग लिँदाखेरि मैले श्रद्धाका साथ सम्झने नाम भनेको जोन रिड हो। तपाईहरुले त्यो पुस्तक पढ्नुभएको छ होला, संसारलाई हल्लाइदिने ती 10 दिन। अहिले पनि तपाईहरुले ती पुस्तकहरू भरे पल्टाएर पढ्नुभयो भने 1917मा भएको महान समाजवादी क्रान्तिमा आफैले भाग लिएको जस्तो लाग्छ। साँच्चीकै 10 दिनमा पुरै दुनियाँ हिलेको थियो। र त्यस्ता पत्रकारहरू, ती महान पत्रकारहरूलाई अनुसरण गर्ने, हामीले मेहनत र परिश्रम गर्ने, हामीले अध्ययन अनुसन्धान खोज गर्नेतिर चाहिँ यो सम्मेलनले प्रेरणा दियोस् भन्ने म सुरुमै अपेक्षा गर्न चाहन्छु। त्यसै गरी अब यो सम्मेलनका बारेमा अथवा प्रेसका बारेमा तपाईहरुलाई धेरै कुरा थाहा छ। फेरि पनि मैले होइन भने डिपसिकको बारेमा अहिले चीनको एउटा 40 वर्षीय उद्यमीले संसारलाई नै तरङ्गित बनाउने गरी चाहिँ एउटा नयाँ एपको विकास गरेको छ। त्यो निकै सस्तो छ र दुनियाँ नै पुरै तरङ्गित भएको छ र पश्चिमा बजारहरू चाहिँ पुरै चाहिँ त्यो धाराशायी हुनेतिर गइरहेका छन् र आरोप लाउन थालेका छन् कि वास्तवमा यो चाहिँ हाम्रै नक्कल गरेर हाम्रै चाहिँ कुराबाट चाहिँ सिकेर टाक्कन टुक्कन गरिएको भनेका छन्। र यो के हो भने आजसम्म दुनियाँमा राज गरेका ती पश्चिमाहरूले अरूले गरेको अध्ययन अनुसन्धान, अरूले गरेको विकासलाई सहन नसकेको कुरा मात्रै हो। साँच्चीकै यसले वास्तवमा कस्तोसम्म प्रभाव छोड्न सकेको छ भने 1997मा तत्कालीन सोभियत सङ्घले स्पुतनिक भन्ने चाहिँ एउटा अन्तरिक्ष यान चाहिँ अन्तरिक्षमा पठाएको थियो। त्यो अन्तरिक्ष यानले छोडेको प्रभावभन्दा शक्तिशाली प्रभाव चाहिँ यसले छोड्दैछ। हामी छलफल गर्दै थियौँ, तपाईँ र हामी छलफल के गर्दै थियौँ त भन्दाखेरि वास्तवमा पल प्रतिपल दिन प्रतिदिन नयाँ नयाँ आविष्कार भइरहेको छ, विज्ञान र प्रविधिले चमत्कार गरिरहेको छ र एउटा कुन दिन भयो भने संजोग नि कहिलेकाहीँ अनौठो हुँदो रहेछ। जुन दिन जनवरी 20मा ट्रम्पले शपथ ग्रहण समारोह गर्दै थिए त्यही दिन यो सार्वजनिक भयो र यसले पुरै हलचल पुरै तरङ्ग लिएको छ। र यसको मैले यति भनेपछि तपाईहरुलाई लाग्यो, तपाईहरुलाई पनि तपाईहरुले नै बुझ्नुभएको छ र यसको अध्ययन अनुसन्धान गर्नतिर चाहिँ हामी अगाडि जानेछौँ। र अब मैले यो पत्रकारहरूको दायित्वको कुरा गर्दाखेरि अहिले म के भन्छु भने हाम्रो देश अथवा हाम्रो संविधानमा प्रारम्भिकीमा समाज लोकतान्त्रिक गणतान्त्रिक समाजवाद भनेको छ, प्रस्तावनामा समाजवाद उन्मुख राज्य व्यवस्था भनेको छ। हाम्रै पार्टीको कुरा गर्नुहुन्छ भने भर्खरै हाम्रो केन्द्रीय समितिको बैठकले वैज्ञानिक समाजवादको एउटा रूपरेखा प्रस्तुत गरेको छ। त्यो रूपरेखामा वास्तवमा वैज्ञानिक समाजवादका अर्थनीति, राजनीति अनि त्यस्तै गरी चाहिँ रोजगार नीति, स्वास्थ्य नीति, शिक्षा नीतिका बारेमा विहङ्गम चर्चा गरेको छ र सर्वाधिक बढी जोड केमा दिइएको छ त भन्दाखेरि यो राजनैतिक अर्थशास्त्रमा दिइएको छ। त्यसमा पनि मलाई धेरै व्याख्या गर्ने त अहिले समय छैन, तर पनि म तपाईँहरूलाई के कुरा बडो प्रष्टसित भन्न चाहन्छु भने हामीले ग्रास रुट सुशासनमा धेरै जोड दिएका छौँ। हामी 123मा हाम्रो पार्टीले नेतृत्व गरेको छ स्थानीय तहको। ती 123मा त हामी मोडेल बनाउनका लागि हामीले सङ्कल्प गरेका छौँ। त्यति मात्रै होइन, अरू समस्त 753मा नै चाहिँ हामी हाम्रो विचार, नीति, कार्यक्रमका आधारमा मोडेल प्रस्तुत गर्दै अगाडि जानेछौँ। मलाई लाग्छ तपाईँहरूले यो समाजवादको नीतिलाई समर्थन गर्नुहुनेछ। यो समाजवादको नीतिलाई समर्थन गर्दै जानुपर्छ, किनभने समाजवाद भन्दा दुनियाँमा योभन्दा सुसंस्कृत, सुसभ्य व्यवस्था अर्को छैन। समाजवाद वास्तवमा को नैसर्गिक मान्यता के हो भने निष्पक्षता र न्याय। समाजवाद अर्थात् सबैको समृद्धि। समाजवादले मात्रै अहिले दुनियाँमा देखेका सारा समस्याहरूको समाधान गर्न सक्छ, यसले समाधान दिन सक्छ, अरू कुनै व्यवस्थाले पनि दिन सक्दैन। प्रिय मित्रहरू, म केही कुरा भन्न चाहन्छु। देश धेरै ठुलो सङ्कटतिर धकेलिँदैछ। वास्तवमा यो सरकार राष्ट्रिय जीवनका हरेक क्षेत्रमा यसको उपस्थिति शून्य छ, असफल भइरहेको छ, पूर्णतः असफल भइरहेको छ। मैले धेरै भन्नु पर्दैन, अगाडि पनि चर्चा भइसकेको छ कि दुई तिहाई, झन्डै दुई तिहाईको सरकार छ, तर ऊ सदन बोलाउन डराइरहेको छ। तपाईहरुलाई राम्रोसित थाहा छ, म स्मरण गराउन चाहन्छु, हाम्रो पार्टीले र हाम्रो पार्टीको नेतृत्वमा सबै विपक्षी दलहरूको बैठक बसेर यदि सदन बोलाइँदैन भने हामी विशेष महाधिवेशन विशेष अधिवेशनको आह्वान गर्छौँ 15 दिनभित्र संविधानले दिएको व्यवस्था अनुसार भनेपछि यो सरकारले अहिले सदन बोलाएको छ भोलिको लागि र अध्यादेश ल्याएको छ। अध्यादेश फेरि पनि यति धेरै कमजोर भएको छ कि यो सरकार कमजोर भएकै हुनाले दुई तिहाई हुँदा हुँदै पनि ऊ चाहिँ सदनदेखि भागिरहेको छ, सदन बोलाउन डराइरहेको छ। ती अध्यादेशहरू त्यसको सबै डिटेल र त्यसको चाहिँ सबै कुराहरू यहाँ भन्न सम्भव छैन। त्यो विधेयकमा चाहिँ पुरै चाहिँ एउटा बदनियतपूर्ण कुरा ल्याइरहेको छ। सबभन्दा खतरनाक कुरा चाहिँ भूमि विधेयक त्यसमा समेटिएको छ। त्यहाँ चाहिँ बडो चाहिँ बदनियतपूर्ण ढङ्गले चाहिँ के गरिएको छ त भन्दाखेरि आफ्ना कार्यकर्तालाई जग्गा बाँड्नका लागि त्यहाँ त्यो भूमि विधेयक ल्याइएको छ। सबै विधेयकहरू वास्तवमा संसदमा छलफल गर्नुपर्ने र तपाईहरुलाई राम्रोसित थाहा छ, अहिले फास्ट ट्र्याकको कुरा आइरहेको छ। म भन्छु, मेरो अनुभवसहित भन्न चाहन्छु कि विधेयकहरू छलफल गर्ने समितिमा हो। समितिमा रौँचिरा गरेर त्यहाँ छलफल गरिन्छ, त्यहाँ अल्पमत र बहुमत हुँदैन। त्यहाँ चाहिँ एकदम स्वतन्त्र निष्पक्ष ढङ्गले गुणात्मक कानुन निर्माण गर्नका लागि छलफल गरिन्छ। तर अहिले फास्ट ट्र्याकको कुरा गर्दैछ यो सरकार। एक त संसद ढिलो बोलाउँछ, त्यसपछि फास्ट ट्र्याकको कुरा गर्छ। ऊ यति आतङ्कित छ कि ऊ जनताको घेराबन्दीमा परेको छ। अब भोलिदेखि विपक्षीहरूको चाहिँ घेराबन्दीमा पर्दैछ। तपाईहरुले सुन्नुभएको छ के भन्छन् अहिले सत्तारूढ पार्टीका भने हरेक दिन बैठक बसिरहेका छन्। हरेक दिन बैठक बसेर के भन्छ भने सरकारमा भएको पार्टी सरकार के भन्छ त भन्दाखेरि यो विधेयकको विरोध गरे भने तिनीहरूको प्रतिवाद गर्नुपर्छ भन्छ। प्रतिवाद गर्नुपर्छ त भन्यो, यो प्रतिवाद गर्नुपर्छ भन्नुको अर्थ चाहिँ कमजोर भयो भनेर बुझ्नु होला। किन त विपक्षीहरूले त तर्कको आधारमा, तथ्यको आधारमा, तथ्याङ्कको आधारमा कुरा गर्ने हो, बहस छलफल गर्ने कुरा हो। तर चाहे सत्तामा सहभागी नेपाली काङ्ग्रेसको बैठक होस्, चाहे नेकपा एमालेको बैठक होस्, चाहे सरकारका प्रधानमन्त्री र मन्त्रीहरू हुन्, के भन्छन् त भन्दाखेरि छलफल बहस गर्ने कुरा भन्दैनन्, प्रतिवाद भन्छन्। के हो प्रतिवाद भनेको? यो त कमजोर मानसिकताको द्योतक हो। किनभने पर्फर्मेन्स शून्य छ। तपाईँ यो सरकार बनेदेखि डे वानदेखि नै चाहे तपाईँ सुशासनको कुरा गर्नुहोस्, चाहे भ्रष्टाचार नियन्त्रणको कुरा गर्नुहोस्, चाहे यो सेवा प्रवाहको कुरा गर्नुहोस्, जीवनका हरेक क्षेत्रमा, राष्ट्रिय जीवनका हरेक क्षेत्रमा यो सरकार असफल भइरहेको छ। प्रिय मित्रहरू, यति मात्रै हो र अहिले अन्तर्राष्ट्रिय जगतमा नेपालको साख दिन प्रतिदिन गिरिरहेको छ। तपाईहरुले सुन्नुभएको छ, अब हाम्रो सम्पत्ति शुद्धिकरणको सवालमा ग्रे लिस्टमा हाम्रो देश पर्दैछ। योभन्दा खतरनाक स्थिति अरू के हुन सक्छ? ग्रे लिस्ट भन्ने तपाईहरुलाई थाहा छ। जो ग्रे लिस्टमा परिसकेपछि यहाँबाट पढ्न जाने विद्यार्थीहरू र हामीलाई प्राप्त हुने सहायताहरू सबै कटौती हुँदै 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 एक एक गर्दै जानेछन्। त्यसकारण अहिले कुनै पनि क्षेत्रमा, राष्ट्रिय जीवनका कुनै पनि क्षेत्रमा यो सरकारले पहल कदमी लिन सकेको छैन। करिब करिब शून्य छ।
मलाई त के लाग्छ भने यो सरकार विचार शून्य छ, विवेक शून्य छ, चेतना शून्य छ। यो सरकारसित अब बाँकी केही छ भने अहङ्कार मात्रै बाँकी छ। मलाई एउटा भनाइ असाध्यै मन परेको छ। भर्खरै यो टाटा उद्यमी रतन टाटाको निधन भयो। उनले के भन्थे भनेदेखि दुनियाँको सबैभन्दा शक्तिशाली धातु भनेको फलाम हो। फलाममा खिया लगाइसकेपछि त्यो त हातैले धुलो पिठो पार्न सकिन्छ भन्थे तिनले। वास्तवमा भन्ने भने यो सरकारसित अब अहङ्कार मात्रै बाँकी छ, अरू कुरा सबै सिद्धिसकेको छ। त्यसकारण कहिलेकाहीँ त मलाई के लाग्छ भने एउटा प्रसिद्ध अङ्ग्रेजी भनाइ छ, त्यो भनाइ के हो भने stupid carpenters quarrels with tools. एउटा मूर्ख सिकर्मीले त्यो हतियारसित चाहिँ झगडा गर्छ अरे, कस्तो भुत्तो हतियार भनेर। हतियारलाई त साँध लाउनुपर्छ, हतियारलाई त अर्चाप्नुपर्छ, हतियारलाई सित रिसाएर हुन्छ। तपाईँहरू अहिले प्रधानमन्त्रीको चाहिँ एउटा भनाइ देख्नुभयो भने उहाँ आफ्ना मन्त्रीहरूसित रिसाइरहनु भएको छ, आफ्ना नेताहरूसित रिसाइरहनु भएको छ, आफ्ना कार्यकर्ताहरूसित रिसाइरहनु भएको छ, सबैसित रिसाइरहनु भएको छ। नेतृत्व गर्नु पर्ने मान्छे प्रतिवादको कुरा गर्ने, रिसाउने कुरा भइरहेको छ। त्यसकारण म के भन्छु भने यो देश भयानक ठुलो सङ्कटतिर जाँदैछ। प्रिय मित्रहरू, हामी चिन्तित नहौँ। म केही कुरा स्पष्ट पार्न चाहन्छु। जहाँ सङ्कट छ त्यहाँ सम्भावना छ, जहाँ चुनौती छ त्यहाँ अवसर छ। र दुनियाँभरि अहिले अराजकता र प्रियतावादको चाहिँ रुझान पनपनाइरहेको छ। ट्रम्प जस्तो मान्छे अमेरिकाको वैभवशाली राष्ट्रको चाहिँ राष्ट्रपतिमा चुनिएको छ र ट्रम्पले एक प्रकारले विश्वभरि आतङ्क मचाएका छन्। नेपालबाट गएर चाहिँ त्यहाँ बसेका नेपालीहरू पनि चाहिँ अब निकालिँदैछन्, पक्राउमा पर्दैछन्। विश्व स्वास्थ्य सङ्गठनबाट उनले हात झिक्दैछन्, जलवायु परिवर्तनको सम्झौतालाई चाहिँ भङ्ग गर्दैछन्। यस्तो उदण्डता उनले प्रदर्शन गरिरहेका छन् कि संसार त्राइमाम त्राइमाम भइरहेको छ। कति बेला के मूर्खता गर्ने हो भने जस्तो भइरहेको छ। त्यसकारण विश्वमा जुन खालको प्रियतावादको रुझान छ, विश्वमा जुन खालको अराजकतावाद छ, वैश्विक विरोधाभास छ, नेपालमा नि त्यस्तै खालको स्थिति छ। त्यसकारण यो सरकार त आफ्नै कारणले जान्छ जान्छ, त्यसमा दुई मतै छैन, तपाईहरुले पनि बुझ्नुभएको होला। तर सरकार जान्छ भनेर हामीले खुसी हुने कुरा छैन, किनभने यो सरकार ढल्यो र हामीले पहल कदमी लिन सकेनौँ भने जनता अहिले निराश छन्, जनतामा असन्तुष्टि छ, जनतामा भयानक ठुलो आक्रोश छ। त्यो विस्फोटन भयो भने त्यसले देशलाई अराजकतातिर लैजान्छ। त्यसकारण मैले भन्न खोजेको कुरा के हो भने प्रिय मित्रहरू, हामीले देशलाई अराजकतामा जान नदिनका लागि हामीले विचारमा, हामीले दृष्टिकोणमा विकास गर्नुपर्छ। एउटा राष्ट्रिय दृष्टिकोणका लागि विश्व दृष्टिकोण निर्माण गर्नुपर्छ। विश्व दृष्टिकोणको आधारमा साझा राष्ट्रिय दृष्टिकोण निर्माण गर्नका लागि तपाईहरुले आफ्नो कलम तिखो पारेर घोट्नुहोला, तपाईहरुले आफ्नो कलम त्यसमा चलाउनुहोला। साझा राष्ट्रिय दृष्टिकोण, त्यो साझा राष्ट्रिय दृष्टिकोण भनेको के हो भने वास्तवमा भन्ने हो भने हरेक पार्टीका आफ्नै दर्शन छन्, आफ्नै विचार छन्, सिद्धान्त छन्, तर साझा राष्ट्रिय दृष्टिकोण वास्तवमा संसदलाई प्रभावकारी बनाउने, समाजवादी विचारधाराको विकास गर्ने, लोकतान्त्रिक मूल्य मान्यता स्थापित गर्ने कुरा नै मुख्य कुरा हो। र अहिले संवाद छैन, विपक्षीहरूसित संवाद छैन। हुनुपर्ने के हो त भन्दाखेरि राष्ट्रियताको सवालमा, राष्ट्रिय दृष्टिकोणको सवालमा संसदभित्रका बाहिरका सबै पार्टी बसेर छलफल गर्नुपर्ने, किनभने परिस्थिति दिन प्रतिदिन जटिल र पेचिलो हुँदैछ। शीत युद्धको इपिसेन्टर नेपाल बन्दैछ। त्यस्तो अवस्थामा वास्तवमा हामीले विचारमा विकास गर्ने, दृष्टिकोणमा विकास गर्ने र राष्ट्रिय।